साथी, के छ त हालखबर?
एकदम ठिक छ साथी।
अनि विदेशबाट आउनु भइसकेछ तपाईँ त्यहाँ?
हजुर, अब विदेश पनि कति बस्नु भनेर साथी आइयो है आफ्नो गाउँघरतिर।
केटाहरूले विदेश गएर आइसक्यो, आफू त गाउँको गाउँ छैन, गाउँको यता लाग्छ।
हजुर।
नेपालको त्यस्तै हो। अनि कति महिनाको छुट्टी लिएर आउनुभयो त?
हजुर, 2 महिनाको हो, धेरै त के बसोबास बस्नु र।
ए, त्यसो भए 2 महिनापछि जानुहुन्छ?
हजुर।
अनि नेपालतिर त अहिले त हाम्रो यतातिर चुनावको एकदमै हलचल चलिरहेको छ, होइन? अनि यो पालि तपाईँ केमा भोट दिनुहुन्छ त?
अब अहिलेको माहौलमा अहिलेको युवा पुस्ताले केही गर्छन् भनेर म विदेशको लामो यात्रापछि म उहाँहरूलाई पनि केही सुझाव दिएरै जान चाहन्छु।
अनि केमा दिनुहुन्छ भोट?
अब अहिलेको युवा पुस्ताले त अब गर्ने भनेकै अब राम्रो काममा कसले गरिरहेको छ भनेर पनि बुझ्न जरुरी छ।
यस्तो हो क्या साथी, तपाईँले मेरो एउटा कुरा सुन्नुहोस्, होइन? अब पुरानो दलहरूलाई त हामीले पहिला पनि जिताएकै हो, जिताएर हामीले उनीहरूलाई विजय गराएकै हो, होइन?
हजुर।
उनीहरूको विकासहरू हामीले देखिहाल्यौँ, होइन?
हजुर।
अब यस्तै हो नेपालको। अब यो बाजीको चुनावमा चाहिँ तपाईँले कसलाई छान्नुहुन्छ?
मैले चाहिँ अहिले अब म आउँदाखेरिको वातावरण, रहनसहन, अब पहिलाको पुस्ताहरूले भन्दाखेरि पनि अब मैले देखेँ काठमाडौँमा पनि आउँदाखेरि पहिला कस्तो थियो, बागमतीहरू लगायत फोहोर, बिच बाटोमा कति घिनलाग्दा फोहोरहरू, पोस्टरहरू लेखाइ जस्तै क्रियाकलापहरू धेरै देख्थेँ, होइन? अहिले चाहिँ मैले बालेनलाई नै समेटेर मैले घन्टीमा भोट हाले निधो गरेँ साथी मैले चाहिँ।
तपाईँले घन्टीमा निधो गर्नुभयो?
हजुर।
ल, एउटा मेरो कुरा सुन्नुहोस् तपाईँले, होइन?
हजुर।
तपाईँले काठमाडौँमा एकदम सफा वातावरण
हजुर।
बालेनले गरे भन्नुभयो, होइन?
हजुर।
अनि त्यो काठमाडौँको त्यो सुकुम्बासी गरिबीहरूलाई चाहिँ किन उठाएको?
अब
तपाईँ त्यसमै भोट हाल्ने भन्छ या?
होइन नि त, त्यो त कस्तो नगरपालिकाबाट सबैको संयुक्त, अब त्यो कामै त्यस्तै छ त, फोहोर मैला भएपछि उठाउनु परेन?
ल, यता सुन्नुहोस्।
सुकुम्बासी नै किन नहोस् त?
यता सुन्नुहोस् मेरो कुरा। यदि हाम्रो देशमा गरिबी दुखी सुकुम्बासी मान्छे बस्न पाएन, हाम्रो देश कसरी बन्छ? त्यस्तो गरिबी दुखी मान्छेहरूलाई उठाउने त्यस्तो नेताले नेता हुन्छ त? ल, तपाईँलाई एउटा सल्लाह दिएँ, होइन?
हजुर, भन्नुहोस्।
घन्टीमा दिनुहुन्छ, जेमा पनि दिनुहोस्, तर म चाहिँ सिर्फ माटोमा दिन्छु।
माटो?
माटो।
किन माटो?
किन माटोमा दिन्छु भने माटोमा, अब माटो बिना चाहिँ अन्न फल्दैन। हेर्नुहोस्, तपाईँलाई डाइरेक्ट भन्छु, माटो बिना अन्न कुनै पनि फल्दैन, तपाईँको पेटमा भर्दैन माटो बिना। यदि माटोमा अन्न फल्यो भने तपाईँको पेटमा सबै कुरो भर्छ, अन्न आउँछ, हरेक कुरा हुन्छ।
माटो।
माटो बिना केही पनि छैन, उपाय छैन।
छैन, छैन भन्नुभयो नि, किन छैन? सम्भव छ। तपाईँको माटो भन्नु।
छैन।
माटो भनेर कस्तो छैन भन्नुभयो? भन्नु
माटो बिना केही पनि छैन।
तपाईँको अनि तपाईँको माटो मात्र भए हुन्छ?
माटो बिना
त्यसलाई माटोलाई चाहिने सबै युक्त सबै भोट हालेर राम्रो मान्छेले
माटोले, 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 माटोले।
त्यो
माटो बिना कुनै पनि असम्भव छैन साथी।
तपाईँको माटोलाई चाहिने उपयुक्त सामान कहाँबाट आउँछ?
यता सुन्नुहोस्।
त्यो सबै दलाल र भुक्ताहरूले खाने, त्यो माटोमै काम गर्ने भुक्ताहरू, मैले देखेको छु, मैले हर्केको र भङ्केको पनि।
यो बाजी
हर्केले पनि आफूले मात्र त्यही हो क्या, दलालको रातिको मासु भात खान पाउनु भएको छ, अहिले माटो माटो भन्नुभएको छ।
हो,
त्यही खाना र तपाईँको रक्सी ढुक्क अनि दाल भात फुक्क गरेर तपाईँले सब त्यहीमा बोल्नु न, त्यही मासु भातमा।
तपाईँले एकदम आफ्नो जुन सोच्नु भएको छ नि, एकदम गलत छ क्या। जुन हाम्रो हर्क साम्पाङ हुनुहुन्छ नि, हर्क साम्पाङले अहिलेसम्म 1 रुपियाँ खाएको तपाईँले प्रमाण ल्याउन सक्नुहुन्छ?
प्रमाण देखाउनलाई अब तपाईँले
सक्नुहुन्छ? सक्नुहुन्न भने किन बोल्नु भएको तपाईँ?
तपाईँले म विदेशबाट प्रचार प्रसार त हर्कले के गर्छ, बङ्गेले के गर्छ भनेर मैले हेर्दै बसेको छैन।
ठुलो कुरा नगर्नु।
तपाईँ हेर्छु, नेपाल बस्नु भएको छ, तपाईँले देख्नु भएको छ।
ठुलो कुरा नगर्नु। माटोको भिडियो हुन्छ बाजी, माटोको, माटोको।
माटोले त
माटोको हुन्छ साथी, माटोको त्यो घन्टी हलाएर मात्रै हुन्छ नि साथी।
भन्नुहोस्, तपाईँले गलत कुरो गर्नु भन्नुहोस्। तपाईँ पानी झार्नको लागि कुनै बेला पानी नपरोस् नि, माटोमा मात्र कसरी फल्दो रहेछ? त्यही बेलामा तपस्या गर्नलाई मन्दिरमा आएर घन्टी बजाउँदै आउनु।
काम छैन साथी, माटो बिना काम छैन।
तपाईँको माटो
माटोले, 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 माटोले,
घन्टीले।
राजन कुमाल।
नमस्ते, म भैरव सुनवार। अनि आजको हाम्रो यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला, अनि फलो पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरूलाई मनमा लागेको कुराहरू, होइन, हाम्रो भिडियो कस्तो छ तपाईँहरूले कमेन्टमा आफ्नो प्रतिक्रियाहरू दिनुहोला। अनि लास्टमा अनि हाम्रो साथी के छ इच्छा भन्नुहोस्।
मेरो त अब त्यस्तै हो, राम्रो लाइक गर्नु, सब्सक्राइब गर्नु सबैलाई। Bye bye.